हेलो गाइजहरू, आज लामो समयपछि फेरि मेरो च्यानलमा ब्याक भएर आएको छु। अब यो दसैँ तिहार मनाइसके पछाडि अब आफ्नो गन्तव्यतिर आज जाने कार्यक्रम छ। ल हेर्नुहोस् गाइजहरू, हाम्रो गाउँको बाटो घाटो। अब यहाँबाट तपाईँको एसियाकै दोस्रो अग्लो पुलमा गइन्छ, त्यहाँबाट पोखरा, पोखरा हुँदै काठमाडौँ। तपाईँहरूलाई म बिचबिचमा देखाउने छु बिचबिचको रमाइलो बाटो घाटो पुलहरू। मसँगै हाम्रो भाइ पनि सँगसँगै हामी सँगसँगै जाने तयारीमा छौँ। अब हिँडेको गाइस है, यो बाटो हुँदै म अब एकछिन तपाईँहरूलाई म अब एकछिन पछाडि फेरि जोडिन्छु। ल ल गाइजहरू, हाम्रो जाने क्रम सुरु हुँदैछ। तर अब हामी अहिले बल्ल रातामाटाको गाउँ, यहाँबाट हामीलाई करिब करिब झन्डै आधी घन्टा जति लाग्छ अग्लो पुलमा जान। अग्लो पुलमा पुगिसकेपछि त उसमै पुगियो भन्दा नि भयो। यो बाटो चाहिँ कच्ची कच्ची ठिकै छ, कच्ची भए पनि गाउँघरको बाटो त्यस्तै हो। यस घरबाटै सर्र जान पाइने आनन्द छ। घुम्तीमा आइयो, अगाडि दाईहरूले काठका मुढाहरू लोड गर्दै हुनुहुन्छ। ढुङ्गा काठ लोड गरेर। भाइको ड्राइभिङ चाहिँ एकदम राम्रो छ कि हाम्रो स्पेसल उहाँलाई लाइसेन्स पनि स्पेसल किसिमको दिइएको छ। साधारण लाइसेन्स त जसले पनि प्राप्त गर्छन्, उहाँलाई चाहिँ विशेष लाइसेन्स, यस्तो व्यवस्था छ कि हाम्रो। धन्य धन्य यो हाम्रो वार्डमै यतिको मोटरसाइकल चालक खै खासै कोही छैनन् होला अहिलेसम्म, खै एकचोटि पल्टाएका छैनन्, पल्टाउन्नन् भन्ने मलाई पुरा आशा छ। यो पारी देखिएको त्यो पैँपाटा हाम्रो बलेवा भनेको तिनवटा चाहिँ गाविस मिलेर बलेवा भएको। ऊ त्यो पर नारायणथान। पहिला पहिला त यहीँबाट एयरपोर्ट थियो, बिचमा एकचोटि सुरु पनि भएको थियो, चलेको थियो, पछि मान्छे अभाव भएको हुनाले खासै चलेन, सुचारुमा आएन अनि रोकियो। त्यसको लागि अब प्लेन चढ्न चाहिँ हामी पोखरा नै पुग्नुपर्ने बाध्यता भयो। गाउँमा मान्छेहरू छैनन्, बस्ती पातलिँदैछ, अनि प्लेन को चढ्ने गाउँबाट? त्यसले भने भन है भाइ, म त ल हेर्नुहोस् यहाँ नाली आएर यता नाली छैन। यस्तो छ कि गाउँघरको स्थिति। नाली गएर ठाउँमा टुङ्गिनु पर्ने, अनि उता घुम्ती आएपछि त्यहीँ छोडिदिने नाली, यस्तो अचम्म छ हौ। पारीको पैँपाटा, पारीको नारायणथान, त्यो सानो सानोमा हामी कटुस खोज्न आउने ठाउँ यही हो। ल हेर्नुहोस्, आउने बिहानभरि कटुस खोज्ने, जाने बेलुका जाने, कटुस भुट्ने, खाने। ओहो बाल्यकाल साह्रो रमाइलो थिएन हौ। अहिले छैन त्यस्तो। अहिले कटुस बाटोमा झर्दा पनि कोही टिपेर खाँदैन, जमाना यस्ता आए। यो रामु दाईको पसल आयो, रातोबाट दाई त पसल बन्द गरेर कता जानुभएछ, भोलि आउँदा भेट्नु होला पर्सि।
काठमाडौँसम्म हो कि पाट पाट आउँछ?
त्यो पाट पाट आउँछ भाइ, अब यहाँ रोकिन्छ, अब एकछिन पछाडि सर होइन भाइ, 10-15 मिनटको एकदम हाम्रो दर्शकहरूलाई हेर्न एकदम मनोरञ्जनात्मक भिडियो बनेको छ आज, त्यो नछुटाइ हेर्नु होला।
एक डेढ घन्टा के हुने भयो।
अनि मलाई प्रतिक्रिया दिनु होला कस्तो हुन्छ। हेलो गाइजहरू, हामी फेरि आइपुगेका छौँ अहिले सराङ्गी, तल्लो सराङ्गीनेर। अब हामी तल्लो सराङ्गीको बाटोमा सर आइपुगेका छौँ। अलि अगाडि हाम्रो कुल पूजा गर्ने कुलको थान छ। हाम्रो कुल देवताको थान आयो। ल कुल देवता हामीलाई रक्षा गर्नुहोस्। मन्दिर सर झर्नामा आइयो भन्न नमिल्ने खोला आइछ सानो। ल गाइजहरू, अब हामी तल्लो सरङ्गेनेर आइयो। यता अगाडिबाट चाहिँ हाम्रो कुसुम सेरा पुगिन्छ। अब त्यसपछि हामी यहाँ घुम्ती मोडेर अब कोरिडोर आयो। तपाईँको यो कोरिडोर भनेको यताबाट बुटोल बुटोल हुँदै कता जान्छ है यसको लास्ट कोरिडोरको कहाँ हो?
उता पाल्पातिर, पाल्पा बुटोल।
बुटोल जोड्ने होइन, पाल्पा बुटोल हुँदै जान्छ। अब हामी तल्लो सरङ्गीनेर आइयो। पुरै धान सर पहेँलो पोइलो भएको छ भन्थे बुढापाकाले। पहेँलो भएर धान पाकेर काट्ने सिजन आइरहेछ। ट्याक्सीको भाडा। अब हामी टुटुङमा आइयो। अब एकैछिनमा हामी अग्लो पुल आउँछ। जकेट स्याकेट उडाएर तल पुऱ्याउँछ कि जस्तो भयो।
त्यही त अनि स्पिड यहाँ जान्नको लागि होइन नि।
हो र तिहारमा त्यहाँ नि चारमा त्यहाँभन्दाको होइन, सर्भिसिङ हानिदिन्छ पऱ्यो कि।
यहाँ चार
आओ हामी टुटुङ आइयो। अब एकैछिनमा हामी कैया पुग्छौँ। कैया पुगेपछि त अग्लो पुल आइहाल्यो। पुलमा गएछ कि जानु त इन्टरनेट कनेक्सन भने त हन हन केटाकेटी आछन् साह्रै।
सकिहाल्छन् केटा, आइहाल्छ, पाका हुन्न नछिर्नु।
पारी अग्लो पुल यतापट्टि बन्जीको नदेख्ने रहेछ होइन है।
जानु जानु जानु।
जानुहोस् जानुहोस्। कालीगण्डकी रिभर, मोदी खोला र कालीगण्डकीको सङ्गम।
टाउको
कता पर लानु मोबाइल। पारी पनि पुल, त पुलै पुलको जिल्ला हो के।
मेरो टाउको पनि आयो।
ल हामीलाई पनि खिच्दैन।
ल है दिदी, ल ल ए थोरैले हामै भाइरल भइयो।
भाइरल।
हराउँछन् भाइले। कालीगण्डकी र मोदी खोलाको सङ्गम स्थल। पारी पनि पुल, पारी पनि पुल, पुलै पुलको जिल्ला बागलुङ जिल्ला भनेर चिनिन्छ।
आएको लास्टै।
हजुर हल्लिन्छ क्या यो। त्यो उता त्यो पाङ जोड्ने पुल मान्छे हिँड्दै बबाल हल्लिन्छ। त्यहाँ त म एकचोटि तर्न गएको डराएर फर्केको।
ल
पुलै अब लत्किन्छ खासै, बाइक हिँडाउने त होइन क्या, अब के गर्नु, बाध्यताले हिँडाउनु पर्यो। ल हामी पुल तरेर पारिपट्टि आइपुग्यो। अब थोरै छ, साथी पारी आइयो। यो बाटो फलेवास मुर्कुवा जाने, अनि यता पनि अर्को पुल आउँछ, यताको एउटा पुल देखाइदियो, त्यस पछाडि बन्द गरौँला। यता फेरि अर्को पुल छ गाइजहरू, ग्यादी कुस्मा जोड्ने पुल।
उता भला हात देखा
ल त्यो अग्लो पुल, त्यो पनि अग्लो नै छ पुल त, देखिएन क्या हो। ल गाइजहरू अब हामी कुस्मा आइयो। अब यहाँपछि पुल। ओहो नानी,
कस्तो भला गर्नु त होइन।
हेलो गाइजहरू, हामी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइयो। तर विमानस्थल त अन्तर्राष्ट्रिय हो, तर राष्ट्रिय उडानहरूभन्दा भएका छैन। राम्रो आज मौसम नखुलेको कारणले खासै राम्रो भ्यू चाहिँ देखिएन। अब फेरि फर्कँदाखेरि चाहिँ फेरि गराउँला। ल गाइजहरू अगाडि हो। मौसम खुलेको भए यहाँबाट माछापुच्छ्रे हिमालहरू राम्रो क्लियर देखिन्थ्यो, आज खासै देख्न पाइएन। फाइनल्ली आइपुग्यो पोखरा एयरपोर्ट। ल त गाइजहरू अब हामी एकछिन भित्र पास